धन्यवाद कार्यक्रम सञ्चालक। आजको यो एक दिने मोरङ जिल्ला प्रशिक्षण कार्यक्रममा यस कार्यक्रमका श्रद्धेय अध्यक्ष दिरु लिङ्देनज्यू, साथै आजको प्रमुख प्रशिक्षक तथा पार्टीका श्रद्धेय अध्यक्ष कुमार लिङ्देन मिराज्यू र पार्टीका विभिन्न तह तबकामा रहनुहुने आदरणीय नेतागण र तपाई मोरङ जिल्ला समिति साथै उपस्थित सबै तहका मित्रवर्ग, जय लिम्बुवान, सङ्घीय अभिवादन, जय लिम्बुवान। विशेष गरी आज यो प्रशिक्षण कार्यक्रम हो। यहाँ केही हुँदा हुँदा पनि अब समय निकै गइसकेको छ। यो प्रशिक्षण कार्यक्रममा म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अनुशासन तथा न्याय प्रशासन विभाग मैले धेरै पटक यहाँहरूसँग अनुरोध गरेको छु र कतिपय ठाउँमा निर्देश गरेका छु। यो आजको कार्यक्रम यहाँहरूले जति बुझ्नुहुन्छ, जति सुन्नुहुन्छ, त्यो तपाईँहरूलाई अत्यन्तै फलदायी अवस्था छ। र यो कार्यक्रम तपाईँहरूले कसैले पनि जस्तो सुकै परिस्थिति आए पनि, पानी आए पनि भित्रै बस्नुहोला र घाम लागे पनि आज भित्रै बस्नुहोला र अलिअलि कडाइका साथ यो प्रशिक्षण कार्यक्रम भन्ने अब पार्टीको श्रद्धेय अध्यक्षज्यूको प्रशिक्षण तपाईँहरूले कम पाउनुहुन्छ। अब अरू अरू पार्टीको अध्यक्षज्यूले तपाईँहरूलाई प्रशिक्षण दिनु आइपुग्नु भएको थियो कहिले? तपाईँहरू सबै धेरैवटा पार्टीमा बस्नु भएको होला नि त्यो कुनै समय त। यसकारण यो बुझ्नुहोला कि अस्ति अस्ति म अहिले पनि एउटा गाउँमा गएर आएको थिएँ, कुमार लिङ्देनज्यू त आजकल त आउनुहुन्न हाम्रो गाउँमा भन्नुहुन्छ। उहिले उहिले हामी यो मोरङ जिल्लातिर यतैतिर के अरे पूर्व पूर्व नै घुम्थ्यौँ। यस कारणले त्यतिखेर हामी तपाईँहरू कसको घरमा सबैको घरमा प्रायः जसो बस्यौँ, खायौँ, गयौँ र आफ्नो कुरो राख्यौँ। अब हामी पार्टी ठुलो भएर गएछ, पार्टी पल्लो छेउसम्म पुगेको छ र पार्टी यो चोटि मात्रै त होइन, फेरि पनि मैले तपाईँहरूलाई ढाँटे जस्तो हुन्छ। आजभन्दा धेरै दिन अगाडि पनि, धेरै वर्ष अगाडि पनि पश्चिममा हामीले झन्डा गाडेका थियौँ। ती कैलालीतिर दुईचोटि झन्डा पश्चिमतिर पुगिसकेको छ। केही त्यस्तै साथीहरूको कारणले फेरि झन्डा खुम्चेर पूर्व आएकै हो। र दोस्रो पार्टीको महाधिवेशन हुनुभन्दा अगाडि केही साथीहरूलाई ल्याउन त भन्दाखेरि ल्याइयो, तर केही बदमासी फेरि उहाँहरूसँग रहेछ। त्यो बदमासी बाँचिरहेकै कारणले पनि पार्टीले 22-23 महिना एउटा सस्पेन्डमा बस्नु पर्यो, एउटा कोबामा बस्नु पर्यो। त्यो तपाईँहरू सबैलाई थाहा छ साथीहरू। यो तपाईँ र मेरो यो गृह जिल्ला हो र यो गृह जिल्लामा बसेर तपाईँ हामीले आफ्नो कुराहरू मजाले राख्नुपर्छ। यस कारणले तपाईँले जति भोग्नु भएको छ हामीले त्यति बुझेका छौँ, त्यति भोगेका छौँ र मैले पनि धेरै भोगेका छु र तपाईँले पनि धेरै भोग्नु भएको छ। मैले यहाँ धेरै कुराहरू भन्नु पर्दैन जहाँसम्म मलाई लाग्छ। यसकारण त्यो स्थिति र अहिलेको स्थिति के हो, अब आजको कार्यक्रमको बारेमा म भन्दैछु। पार्टी ठुलो भएर गएको छ र पार्टीले महाकालीमा गएर झन्डा गाडिसकेको छ। फेरि पनि हिजो भत्किएको झन्डाहरू फेरि जोडिएको छ र आजको यो सुअवसर पनि हो। तपाईँहरूलाई हेर्नुहोस्, महाकालीबाट आउनु भएको छ महासचिव शर्मिला बाच्चन। देख्नुभयो, हामीले केही समय अगाडि अध्यक्षज्यूको टोलीमा पूर्वको साथीहरू र पश्चिमको साथीहरू सम्मिलित गरेर महाकाली पठायौँ। त्यो टोलीलाई भर्खरै केन्द्रीय मिटिङले धन्यवाद ज्ञापन गरेका छ। एकचोटि उहाँहरूको टोलीलाई कम्तीमा उहाँले गर्नुभएको सक्दो प्रयासहरू र पश्चिमा साथीहरूले गर्नुभएको सक्दो स्वागतहरू र पश्चिमातिर भएको हाम्रो पार्टीको सङ्गठन विस्तारहरू यस क्रममा आबद्ध हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दै केन्द्रीय समितिले उहाँहरूलाई त्यो प्रदान गरेको छ र उहाँहरूको नाम लिस्ट त्यो माइनेट खातामा लेखिएको छ र उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि म केन्द्रीय समितिको तर्फबाट र पार्टीको संस्थापकको तर्फबाट र अनुशासन तथा न्याय प्रशासन विभागको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवादका साथ त्यो टोलीलाई, अध्यक्षज्यूको टोलीलाई एकचोटि ताली बजाएर धन्यवाद दिन म हार्दिक के अरे अनुरोध गर्न चाहन्छु। यसै गरी उहाँहरूको नाम लिस्ट त्यहाँ टिपिएको छ, फल्ना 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 साथीहरू पश्चिम जानुभएको छ र त्यहाँ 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 कार्यक्रम गर्दै हुनुहुन्छ। अब हामीले यहाँ बसेर निगरानी त गर्न पुर्याउनु पर्ने हुन्छ। हेर्नुहोस् अवस्था स्थिति के अवस्था छ, कस्तो स्थिति छ, फेरि त्यहाँ त के भने सहज असहज हुन सक्छ, तर पनि सकुशल अहिलेको परिस्थितिमा हाम्रो पार्टीलाई खोजी भइरहेको र सबैको पार्टी देशभरि घुम्न सक्दैन साथीहरू, याद गर्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ, फल्ना फल्नाको पार्टी हुँदै छैन र फल्ना फल्ना पार्टी भर्खर एक भयो तर एक हुँदै छैन। देख्नुभयो नि, मैले जतिखेर जे भनेको थिएँ तपाईँहरूले बुझिरहनु सुनिरहनु पनि भएको होला। मैले कहिले पनि भनिनँ पूर्व नेकपा माओवादी केन्द्र र नेकपा एमाले सबैले विश्वास गरे 74 सालतिर पार्टी एक भयो भनेर बडो ताली बजाए, बडो खसी खाए, बडो सुँगुर खाए, बडो भोज खाए। तर मैले फेरि के भने, धेरै साथीहरूले पत्याउनु भएन होला, त्यो पार्टी एक हुँदै छैन। केही क्षणिक रूपमा तपाईँहरूलाई के भनेको एउटा यसो छाया देखाइदिन्छ। त्यो पार्टीहरूको कामै ढाँटढुँटको पार्टी हो, नेपाली जनतालाई सधैँ ढाँटिराख्ने हो, सधैँ ठगिराख्ने हो। यो पार्टी कस्तो हो? यो पार्टी 61 62तिर 60 61तिर देशभरिको चाहिँ के भनेको देशमा भइरहेको दुईपट्टिको बन्दुकीहरूको चेपारोमा नेपाली जनता परिरहेको थियो, रुवाबास भइरहेको थियो। त्यतिखेर हामीलाई छोडेर जाने केही पार्टीका केही मान्छेहरू, साथीहरू, ठुलाबडा साथीहरू छुटेर जानुभयो। सदस्य कुमार लिङ्देनज्यू, हामीहरू के सोच गऱ्यौँ भने यो विचार मर्न दिनु हुँदैन। Woodrow Wilson, Nelson Mandela, doctor Harka Gurung गर्दै गर्दै कुमार लिङ्गदेनसम्म आइपुगेको यो दस्तावेज हो। आजको यो दस्तावेजहरू यहाँसम्म आइपुगेको छ साथीहरू। त्यस्तै अर्को खालको दस्तावेज होला तपाईँ ढाँटढुँटमा मासको घरि मासको, घरि माओको, घरि लेनिनको, घरि होचिमिनको, यी आदि कुराहरू ल्याउँदै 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 प्रचण्डसम्म आइपुगेको कुराहरू थाहा छ साथीहरू। यस्तै अमेरिकादेखिको भारत गान्धी हुँदै शेरबहादुर देउवासम्म, रामचन्द्र पौडेलसम्म आएको अर्को दस्तावेज छ साथीहरू। हाम्रो देशमा चलिरहेको दस्तावेज यिनै हुन्। अरू त्योभन्दा बिच यो घरि मधेसको कुरा ल्याउने, घरि कहाँको कुरा ल्याउने, घरि के को कुरा ल्याउने, यो सबै बुझ्नुहोला। यो हाम्रो मात्रै पढ्नुपर्ने होइन, धेरैको पढ्नुहोला, धेरैको बुझ्नुहोला। जति बुझ्यो त्यति काम लाग्छ। त्यस कारणले आजको बुझाइ भनेको हामी पढ्छौँ र हामीले फेरि यो त्यो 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 त्यहाँ रहेको साथीहरूलाई पनि यो पढ्न दिन्छौँ। यसकारण आज अक्षरशः म अनुरोध गर्न चाहन्छु, यहाँ धेरै बुझ्न पर्नेछ र धेरै बुझाइ हुनेछ। अबको टाइम अध्यक्षले लिनुहुनेछ, म आज धेरै समय लिन सक्दिनँ, लिन जरुर ठाने छुइनँ। र यस कारणले आज यो एउटा मोरङ जिल्लाको अत्यन्तै सुअवसर हो। यस्तो अवसर सधैँ सधैँ आउँदैन। मोरङ जिल्लामा अध्यक्षज्यू आइपुग्न अब को अवस्था यस्तै स्थिति हो भने धेरै दिनपछि मात्र मोरङ जिल्ला कार्यक्रममा आइपुग्नुहुन्छ। हेर्नुहोस्, धेरै दिनपछि मात्रै झापा जिल्ला कार्यक्रममा आइपुग्नुहुन्छ, धेरै दिनपछि मात्रै लिम्बुवान आइपुग्नुहुन्छ। यस कारणले अध्यक्षज्यूको यो कार्यक्रम सबै साथीहरूले नछुटाइकन यस भएर चुटेर बाहिर कोही नबसिकन अनुशासित रूपमा तपाईँ जति अनुशासित हुनुहुन्छ, जति बुझ्नुहुन्छ, तपाईँलाई फाइदा गर्नेछ र तपाईँको पुस्ता पुस्तालाई फाइदा गर्नेछ र हाम्रो पार्टीलाई स्वयं फाइदा पुग्नेछ। यस कारणले यो अनुरोध गर्न चाहन्छु। र राष्ट्रमा के हुन्छ भने शासकहरूको त्यो शासकत्वमाथिको अपराधीपन, त्यहाँभित्रको जालझेल, त्यहाँ भएको खराबीपनको कारणले गर्दा त्यो शासकहरू छेद विच्छेद हुन पुग्दछ साथी हो। त्यस्तै स्थिति नेपालमा भइरहेको अवस्था छ, यतिखेरको अवस्था छ। हेर्नुहोस्, भर्खरै पनि कर्नेल गद्दाफीहरूले सत्ताच्युत हुनु पर्यो, छिया छियाबाट मर्नु पर्यो। इजिप्टका राष्ट्रपतिको त्यही हालत भयो। के भनेको त्योभन्दा अगाडि मात्रै अगाडि पनि फ्रान्सतिर, जर्मनतिर, के अरे अमेरिकातिर त्यो स्थिति नभएको होइन, आजभन्दा झन्डै झन्डै 200-300 वर्ष अगाडिदेखिको यो स्थिति संसारमा चलिरहेको अवस्था छ। यहाँ कुरा गर्दै लाँदा के भन्छन् भने साथ यो अरू अरू पार्टीको मान्छेहरू अलि ठुला बडा हुँ, अलि विद्वानहरू भन्ने साथीहरू के कुरा गर्छन् भने उहाँहरूसँग हाम्रो सहमत किन छैन भने हाम्रो देश, हामी के चाहन्छौँ? हाम्रो देश पनि संसारको शक्तिशाली राष्ट्र बनोस्। त्यसो भन्दाखेरि के भन्छ भनेको जनसङ्ख्याको कुरा गर्छ, भूगोलको कुरा गर्छ। तर हामीले थाहा पायौँ 232वटा देशमध्येमा झन्डै झन्डै 3 दर्जनभन्दा बढी देशहरू चाहिँ हाम्रो देशभन्दा सानो छ, हाम्रो देशको जनसङ्ख्याभन्दा पनि सानो छ। फेरि पनि उनीहरू संसारको शक्तिशाली राष्ट्र पनि छ। त्यही राष्ट्रहरू, त्यही राज्यहरू, त्यही देशहरू संसारको ठुलो शक्तिशाली राष्ट्र बनेको छ। ऊ नामुद छ, खेलाडीमा छ, उनीहरूको गनमा छ, उनीहरूमा हतियारमा छ, उनीहरू विभिन्न प्रकारले उनीहरू शक्तिशाली छ फेरि। र त्यस कारणले त्यही पनि ढाँटिरहेको छ। यहाँ उहाँहरू जनसङ्ख्याको कुरा गर्ने, भूगोलको कुरा गर्ने, यी आदिको कुरा गर्ने, यस्तो कुराहरू जतिपति कुराहरू ल्याउँछन्। अघि नै हाम्रा मार्शलजीले भने जस्तो, शर्मिलाजीले भने जस्तो डटी गेम चाहिँ उहाँहरू चाहिँ डटी गेम भनिदिइराख्ने, फेरि उहाँहरू चाहिँ त्यही डटी गेम भन्दै उहाँहरू राजनीति गरिराख्ने, उहाँहरूको सफलता त्यता लुटपाटमा चलिरहने। अनि फेरि हामीले के सोचौँ भने त्यो यो पोलिटिक्स चाहिँ डटी गेम हो भने संसारको उत्कृष्ट मान्छेले, संसारको विद्वानहरूले, संसारको धनाढ्यहरूले, फेरि संसारको चाहिँ के भनेको शक्तिशाली मान्छेहरूले किन फेरि यही डटी गेमलाई के मन पराउँछ र यही काम गरिरहन्छ? पोलिटिक्स नै हो संसारको सबैभन्दा उत्कृष्ट खेल भनेको, सबैभन्दा उत्कृष्ट के अरे पोजिसन भनेको नै पोलिटिक्स रहेछ भन्ने कुराहरू तपाईँ हामीले बुझ्न पर्दछ र बुझौँ। र हाम्रो समुदायले त्यो पोलिटिक्स नगर्दाखेरि डटी गेम भनेर के भनेको छोडिदिँदाखेरि त्यहाँ केही खेलाडीहरू खेलिरहने र उहाँहरूले त्यसको फाइदा लिइरहने स्थिति हो। कसरी फाइदा लिएछ? हामी यो पार्टी 60, 61, 62तिर कसरी स्थापना गरौँ, नयाँ झन्डा तयार गरौँ, नयाँ दर्शन, नयाँ विचारहरू, नयाँ सोच तयार गरौँ जो कि काङ्ग्रेस र कम्युनिस्टभन्दा फरक होस् हामी चाहिरहेको थियौँ। त्यतिखेर हामी यो झन्डा कोर्दै थियौँ, श्रद्धेय अध्यक्षजी यहाँ हुनुहुन्छ। तर त्यतिखेरै विष्णु पौडेलहरू बालुवाटारमा 50,000को आनाको जग्गा किन्दै हुनुहुन्थ्यो। तर अहिले त्यहाँको दाम त त्यतिखेरै थिएछ बाबा 50 लाख त। बालुवाटारको जग्गा 50 लाखको आनाको जग्गा त्यतिखेर पर्ने जग्गाहरू 50,000 रुपियाँ आनामा कसरी किन्यो? उहाँ बाहुन भएको कारणले, उहाँ छुलिया भएको कारणले, उहाँ चाहिँ के भनेको चौपट भएको कारणले उहाँ नेकपा एमालेको वा नेपाली काङ्ग्रेसको वा त्यही साथीहरू त्यो काङ्ग्रेस र कम्युनिस्टभित्र केही त्यस्तो दिमाग भएको मान्छेहरू त्यहाँ जग्गा खरिद गर्दै थिएछ। तपाईँ हामी चाहिँ यो नयाँ झन्डा कसरी सुरु गरौँ भन्दै थियौँ, नेपाली जनतालाई कसरी मुक्त दिउँ भन्दै थियौँ, त्यो दुईपट्टिको बन्दुकीको चेपारोबाट नेपाली जनता कसरी बचाउँ भन्दै थियौँ, कसरी यो काङ्ग्रेस र कम्युनिस्टसँग टक्कर गर्ने पार्टी बनाउँ भन्दै थियौँ। हामी त्यसरी सोचिरहेको थियौँ। उहाँहरू त्यतिखेर जग्गा खरिद गर्दै हुनुहुन्थ्यो। कस्तो जग्गा फेरि? किन्न नपाउनु पर्ने जग्गा, किन्नु नहुने जग्गा, बेच्न नहुने जग्गा, खरिद बिक्री नचल्ने जग्गा, त्यस्तो जग्गा किनबेच गरेर उहाँहरू फाइदा लिइरहनु भएको थियो। त्यसै मान्छेहरूलाई अहिले केपी ओलीजीहरू, शेरबहादुर देउवाहरू, उनीहरूलाई चाहिँ के भनेको कसरी बचाउने, उहाँहरूलाई कसरी मर्न नदिने, उहाँहरूको चाहिँ के भनेको कसरी जेल जानबाट बचाउने, अख्तियारको काम त्यही भइरहेको छ, काङ्ग्रेस र कम्युनिस्टको काम त्यही भइरहेको छ। कस्तो खालको राजनीति यहाँ गरिरहेको छ। यसैलाई त उनीहरूले डटी गेम भनिदियो, हामीले पर पर छोडिदियो। यस कारणले सबै साथीहरू यो डटी गेम होइन, यो उत्कृष्ट गेम हो। यहाँ बुझ्नै पर्छ, जान्नै पर्छ र नेपाली जनताले यो बुझ्नै पर्छ र उत्पीडन वर्गहरू तपाईँ हामी पिछडिको वर्ग झन् बुझ्न पर्दछ। त्यस कारणले यो डट गेम होइन, यो उत्कृष्ट गेम हो, यो उत्कृष्ट पोलिटिक्स हो। यो पोलिटिक्समा तपाईँ हामी सबैलाई सरिक हुन हार्दिक अनुरोध गर्दै म फेरि पनि हाम्रा यो टोली, हाम्रा यो प्रशिक्षक टोली, पूर्व पश्चिम डुल्नुहुने टोली सबैलाई म हार्दिक पार्टीको तर्फबाट हार्दिकताका साथ धन्यवाद दिँदै आफ्नो मलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लिम्बुवान, जय 10+1, जय सङ्घीय हवाईजहाज।